नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको 7 महिना पुगेको छ। संसदका दुवै ठूला दल एक ठाउँमा आउँदा प्राविधिक हिसाबले राम्रो देखिए पनि सैद्धान्तिक हिसाबले यसलाई राम्रो नमान्नेको जमात पनि देखिएको थियो र सरकार गठन हुँदा बित्तिकै विभिन्न खाले टीका टिप्पणी पनि भएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार संविधान सम्मत नरहेको आरोप लगाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संविधान सम्मत नरहेको बताएपछि अहिले सो अभिव्यक्तिमाथि चर्चा शुरू भएको छ। यता सत्तापक्षले प्रचण्डको अभिव्यक्तिप्रति खण्डन पनि गरेको छ। आइतबार एक कार्यक्रममा प्रचण्डले वर्तमान सरकार बनेको संविधान सम्मत नलागेको र संविधान मिचेर बनाइएको सरकार भन्नुभएको थियो।
यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीशजी यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ।
वर्तमान सरकार अप्राकृतिक र असंवैधानिक ढंगले गठन भएको भन्ने माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई सत्तारूढ़ दलका नेताहरूले प्रतिक्रिया दिँदै प्रचण्डप्रति प्रश्न गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा संविधानको उही धाराबाट कंग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दा संवैधानिक हुने अनि सोही प्रक्रियाबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक भयो भनेर प्रश्न गर्नुहुन्छ।
दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नु पर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो।
हुन त प्रमुख प्रतिपक्षी दलको काम सरकारलाई खबरदारी गर्नु हो, तर जनताका मुद्दालाई ओझेलमा पारी शीर्ष नेताहरू आरोप प्रत्यारोपमा उत्रिँदा शोभनीय भने पटक्कै देखिएको छैन। प्रधानमन्त्री ओलीले संविधान खारेज गर्न चाहेको आरोप पनि अध्यक्ष प्रचण्डको छ। प्रचण्डले प्रधानमन्त्रीले अहिलेको परिवर्तन र संविधान नै खारेज गर्न चाहेको जिकिर गर्नुहुन्छ।
हामीले धेरैचोटि भनि नै सकेका छौँ, उहाँले त चाहनुहुन्छ कि चाहिँ त्यो सबै चिज आन्दोलन परिवर्तन सबै चाहिँ बर्बाद हो, संविधानै खारेज गर्न चाहनेवाला हो नि त यो हाम्रो अहिलेको प्रधानमन्त्री त। विगतमा दुईचोटि संसद विघटन गर्नुको तात्पर्य तपाईँहरूले देखिसक्नु भएकै छ।
नेपाली कंग्रेस र नेकपा एमाले मिलेर जनतालाई सुशासनको प्रत्याभूति दिलाउने उद्देश्यले सरकार बनाएको दावी गरेका थिए। सरकार गठन भएको 7 महिनासम्म जनताले अनुभूति गर्ने गरी कुनै काम भएका छैनन्। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार संविधान सम्मत नरहेको आरोप लगाइरहँदा नेपाली कंग्रेसकै नेता गुरुराज घिमिरे पनि वर्तमान सरकारप्रति टिप्पणी गर्नुहुन्छ। हामी संयुक्त सरकारको अभ्यास गर्दैछौं। संसदको दोस्रो ठूलो दल ठूलो कम्युनिष्ट पार्टीको नेतृत्वमा सरकार बनाएका छौं। यस्तो त हामीले अहिलेसम्म कहीँ देखेका पनि थिएनौं। कस्तो प्रयोग हो यो? प्रयोग असफल भयो भने आउने पुस्ताले कसरी मूल्याङ्कन गर्ला, घिमिरेको टिप्पणी छ।
हामी नेपालमा संयुक्त सरकारको अभ्यास गर्दैछौँ। संसदको सबभन्दा ठुलो दल दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा, अब यस्तो उदाहरण त मैले संसारमा कहीँ पढेको पनि छैन, देखा पनि छैन। यो भन्न हुने हो कि होइन मलाई थाहा छैन, यो भन्न नमिल्ने नै होला, किनभने साह्रै राम्रो सम्बन्ध छ हाम्रो पार्टी र अहिले चाहिँ नि नेकपा एमालेसँग। यस्तो उदाहरण मैले कहीँ पनि दुनियाँमा संसारमा यस्तो मैले देखेकै छैन। यो कस्तो प्रयोग हो? यो प्रयोग सफल भयो भने त एउटा दृष्टान्त बल्ला, यो असफल भयो भने आउने पुस्ताले कसरी मूल्याङ्कन गर्छ मलाई थाहा छैन।
संसदका दुवै ठूला दल एक ठाउँमा आउँदा आलोचनासँगै जनतामा केही आशा र भरोसा पनि थिए। तर नेपालको सन्दर्भमा भने जहिले पनि सत्तालाई नै केन्द्रबिन्दुमा राख्ने प्रचलन बनिराख्यो। संसदमा नियम कानून बनाउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष दुवैको आफ्नै महत्व र भूमिका हुन्छ। दुई ठूला पार्टी नै सरकारमा सहभागी भएर सत्ता सञ्चालन गर्दा अहिले प्रतिपक्षको भूमिका न्यून भएको छ। त्यसैले प्रतिपक्षी दलहरूले आम जनताका सवाललाई प्रमुख मुद्दा बनाएर संसदमा दरिलो रूपमा उपस्थित हुन जरुरी छ। दलहरू एक अर्कामा आवेगमा आएर गर्ने सस्ता आलोचना र टिप्पणीले मात्र आम जनताका आवश्यकता पूरा हुन सक्दैनन्। त्यसप्रति सरकार र प्रतिपक्षी दलहरू सचेत हुन जरुरी छ।
यो हो नेपाली रेडियो